유대교의 아주 독실한 열심자였던 사도 바울도 이제 하나님 진리 가운데 나왔습니다.
यहुदी धर्मका भक्त र जोसिला अनुयायी प्रेरित पावलले पनि सत्यता ग्रहण गरेका थिए।
하나님 진리 가운데 나와서 가장 크게 깨달은 것이 뭐냐?
परमेश्वरको सत्यताभित्र आएपछि तिनले महसुस गरेको सबैभन्दा ठूलो कुरा नै तिनको अस्तित्व थियो।
자신의 존재였습니다.
भनिन्छ सुकरातले पनि तिमी आफैलाई चिन भन्ने उस्तै भनाई भनेका थिए।
소크라테스라는 사람도 그런 말을 했다고 하지요. 너 자신을 알라. 우리가 우리 자신을 안다면 우리 속에 성령님을 늘 모실 수 있는데 우리가 우리 자신을 잘 알지 못할 때가 많습니다.
यदि हामीले आफैलाई चिन्यौं भने हामीले सधैँ आफूभित्र पवित्र आत्मालाई स्वागत गर्न सक्नेछौँ। तर कहिलेकाहीँ हामी त्यसो गर्न असफल हुन्छौँ।
이런 사실을 이제 사도 바울도 깨닫게 된 겁니다.
प्रेरित पावलले पनि यो कुरा महसुस गरेका थिए।
갈라디아서 2장 20절의 말씀 함께 보도록 하겠습니다.
गलाती अध्याय 2 को पद 20 को वचनसँगै अध्ययन गरौँ।
내가 그리스도와 함께 십자가에 못 박혔나니 그런즉 이제는 내가 사는 것이 아니요 오직 내 안에 누가 살아계신다고요?
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर को ममा जिउनुहुन्छ? ख्रीष्ट ममा जिउनुहुन्छ।
예. 가장 사도 바울이 이걸 깨닫고 이제 복음을 하니까 복음이 열리기 시작했습니다.
प्रेरित पावलले यो कुरा महसुस गरेर सुसमाचार गरेपछि सुसमाचार समृद्ध हुन थाल्यो।
바울의 편지 쓴 내용을 읽어보면 영안적인 갈등과 고뇌가 굉장히 많았음을 이해해 볼 수가 있습니다.
पावलका पत्रहरू पढ्दाखेरि तिनले थुप्रै आन्तरिक कलह र पीडाहरू भोगे भनेर हामीले थाहा पाउन सक्छौँ।
그러나 결국 사도 바울도 이 같은 사실을 깨닫고는 나는 그저 질그릇 같은 존재구나.
तर अन्त्यमा प्रेरित पावलले आफू माटोको भाँडो हुँ भन्ने यथार्थता महसुस गरेपछि तिनले आफ्नो माटोको भाँडोमा पवित्र आत्मा भरे र सधैँ पवित्र आत्माको साथमा हिँडे।
그러니까 질그릇 같은 자신 속에 성령을 깊이 담아서 날마다 다녔습니다. 나라는 어떤 생각이 작게라도 일어났을 적마다 날마다 그리스도 앞에 자신을 복종시켰더라 하였습니다.
म भन्ने घमण्डी सोचाइ थोरै मात्र आए तापनि तिनले आफूलाई ख्रीष्टको अधीनमा राख्थे।
이와 같은 모든 말씀을 돌아보게 될 때 우리가 우리 자신을 많이 키우기보다는 하나님의 성령이 내 안에서 늘 작용하시고 성령이 편안히 거할 수 있는 그런 성령의 전으로 이렇게 자꾸 가야 되겠습니다.
यी सबै वचनहरूलाई मनन गर्दै पछि हामी आफ्नो इच्छा र सोचाइमा केन्द्रित हुनुहुँदैन, तर परमेश्वरको पवित्र आत्माले आफूभित्र सक्रियतापूर्वक कार्य गरेर आफूभित्र आरामपूर्वक वास गर्न सक्ने मन्दिरको रूपमा निर्माण हुन ध्यान केन्द्रित गर्नुपर्छ।
우리 계속해서 갈라디아 2장 20절 다시 한번 더 보도록 하겠습니다.
गलाती अध्याय 2 को पद 20 को वचनसँगै अध्ययन गरौँ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ।
내가 그리스도와 함께 십자가에 못 박혔나니 그런즉 이제는 내가 사는 것이 아니요 오직 내 안에 그리스도께서 사신 것이라.
जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
이제 내가 육체 가운데 사는 것은 나를 사랑하사 나를 위하여 자기 몸을 버리신 하나님의 아들을 믿는 믿음 안에서 사는 것이라. 작품을 담고 있는 액자 자체가 많은 사람들의 눈길을 끄는 것이 아니라 그 액자의 한가운데 있는 그 그림이 많은 사람들의 눈길을 끈다는 사실을 우리가 깨우쳐야 되겠습니다.
यसकारण चित्रकला राखिएको फ्रेमले धेरै मानिसहरूको ध्यान आकर्षित गर्ने होइन कि त्यो फ्रेममा राखिएको चित्रकलाले नै धेरै मानिसहरूको ध्यान आकर्षित गर्छ भनेर हामीले तुरुन्तै महसुस गर्नुपर्छ।
바울도 이와 같은 사실을 다시 한 번 더 강조하기 위해서 고린도후서 4장
यो कुरालाई पावलले पुनः एकपटक जोड दिएका छन्। दोस्रो कोरिन्थी अध्याय 4 मा गएर सँगै अध्ययन गरौँ। हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ।
이제 숨은 부끄러움의 일을 버리고 궤휼 가운데 가지 아니하며 하느님의 말씀을 붙잡지 아니하고 오직 진리를 나타냄으로 하나님 앞에서 각 사람의 양심에 대하여 스스로 선고하노라.
हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ।
만일 우리 복음이 가리웠으면 망하는 자들에게 가리운 것이라.
हाम्रो सुसमाचार घुम्टोले दाकिएको भए तापनि यो नष्ट हुनेहरूका निम्ति मात्र घुम्टोले दाकिएको छ।
그 중에 이 세상 신이 믿지 아니하는 자들의 마음을 흠있게 하여 그리스도의 영광의 복음의 광채가 비치지 못하게 함이니 그리스도는 하나님의 형상이니라.
तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
우리가 우리를 전파하는 것이 아니라 오직 그리스도 예수의 주 되신 것과 또 예수를 위하여 우리가 너희의 종된 것을 전파함이라.
हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ।
어두운 데서 빛이 비치리라 하시던 그 하나님께서 예수 그리스도의 얼굴에 있는 하나님의 영광을 아는 빛을 우리 마음에 비추셨느니라.
जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्।
우리가 이 보배를 질그릇에 가졌으니.
यो धन हामीसित माटोका भाँडाहरूमा छ।
예, 우리는 질그릇이고 우리 속에 지금 품고 있는 우리가 믿고 우리가 섬기고 있는 그 그리스도는 성경 가운데 굉장히 참 멋진 보배입니다.
हामी माटाका भाँडाहरू हौँ, तर अहिले हामीले आफूभित्र राखेको ख्रीष्ट, जसलाई हामी विश्वास गर्छौँ र जसको हामी सेवा गर्छौँ, उहाँ बाइबलमा अमूल्य धन हुनुहुन्छ।
이 같은 보배를 질그릇에 가졌으니 이는 능력이 심히 큰 것이 하나님께 있고 우리에게 있지 아니함을 알게 하려 함이라 했습니다.
सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ, तर किचिएका छैनौँ।
우리가 사방으로 우겨삼을 당하여도 사이지 아니하며 답답한 일을 당하여도 낙심치 아니하며 핍박을 받아도 버림받아 지지 아니하고 거꾸로 때리고 당하여도 망하지 아니하고 우리가 항상 예수 죽인 것을 몸에 짊어짐은 예수의 생명도 우리 몸에 나타나게 하려 함이라.
अन्यलमा परेका छौँ, तर हताश भएका छैनौँ। सताइएका छौँ, तापनि त्यागिएका छैनौँ। प्रहार गरेर दलेका छौँ, तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकिहिँड्छौँ।
우리 삶이가 항상 예수를 위하여 죽음에 있는 이유는 예수의 생명이 또한 우리의 죽을 육체에 나타나게 하려 함이라 하였습니다.
किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखेमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्।
사도 바울은 하나님을 믿는 우리 인생들의 그 존재가 이 질그릇 정도에 불과하다라는 사실을 다시 한번 자신도 깨달았고 오늘날 우리에게도 이와 같은 깨우침을 주고 계십니다.
परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको अस्तित्व चाहिँ माटोका भाँडाहरू बाहेक अरू केही होइन भनेर प्रेरित पावलले पुनः एकपटक महसुस गरे र हिजोआज जिरहेका हामीलाई पनि उस्तै कुरा बोध गराउन चाहे। परमेश्वरलाई व्यग्रतापूर्वक प्रार्थना चढाएको फलस्वरूप सन्तानहरूले पेन्तिकोसको दिनमा पहिलो जरी पवित्र आत्मा पाए र धेरै मानिसहरूलाई जोसका साथ सुसमाचार सुनाए।
하나님께 또 열심히 기도함으로 말미암아서 오순절에 이런 이 성령을 받고 많은 사람들에게 복음의 그 소식이 힘차게 이와 같이 전파되었던 것처럼 이 마지막 날에도 성령을 품고서 하나님의 복음을 우리가 되어야 되겠습니다.
पछिल्ला दिनहरूमा पनि हामीले पवित्र आत्माको जरी प्राप्त गरेर परमेश्वरको सुसमाचार जोडका साथ घोषणा गर्नुपर्छ। तब बल्ल धेरै मानिसहरूले त्यसतर्फ ध्यान केन्द्रित गर्नेछन्।
그제서야 많은 사람들이 귀를 기울일 겁니다.